प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयका सचिव डाक्टर वैकुण्ठ अर्याललाई मुख्यसचिव पदमा नियुक्त गरेको छ। सिंहदरबारमा बसेको मन्त्रिपरिषद बैठकले सचिव डाक्टर अर्याललाई मुख्य सचिवमा नियुक्त गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले मुख्य सचिव शंकरदास बैरागीको राजीनामा स्वीकृत गरेको परराष्ट्र मन्त्री एनपी साउदले जानकारी दिनुभयो। बैठकले मुख्य सचिवबाट राजीनामा दिनुभएका बैरागीलाई राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारमा नियुक्त गर्ने निर्णय समेत गरेको उहाँले बताउनुभयो।
बैठकले मुख्य सचिवका रूपमा लामो समयसम्म कार्यरत रहनुभएका शंकर बैरागीज्यूको मुख्य सचिव पदबाट राजीनामा स्वीकृत गरेको छ र दोस्रो बैठकले मुख्य सचिवको राजीनामा, मुख्य सचिव पदबाट राजीनामा गरिसक्नुभएका पूर्व मुख्य सचिव शंकरदास बैरागीलाई राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारको पदमा मन्त्रीस्तरीय।
यसैबीच बिहिबार नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पूर्व मुख्य सचिव शंकरदास बैरागीलाई राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारको शपथ गराउनु भएको छ।